होसियार होसियार, सहकारीका मोतियार होसियार, भ्रष्ट सहकारीका सञ्चालक मुर्दाबाद, भ्रष्ट सहकारीका सञ्चालक मुर्दाबाद, सहकारी मन्त्री बलराम अधिकारी मुर्दाबाद, सहकारी मन्त्री बलराम अधिकारी मुर्दाबाद, सहकारी मन्त्री बलराम अधिकारी मुर्दाबाद।
यी राजनीतिक दलका शक्तिहरू, राजनीतिक दलका नेताहरू नै सहकारी ठग हुन् भन्ने कुरा हामीलाई थाहा छ। यो बोलिरहेको छु, मलाई डर लाग्दैन। 4 पटक मरेर बाँचेको मान्छे, पटक पटक हत्या गर्न खोजिएको मान्छे, मलाई मर्नसँग कुनै डर छैन। केवल न्याय चाहिएको छ। न्याय पाइएन भने मर्न डराइँदैन। अधिकार कहाँ गएर खोज्नु पर्ने हो, त्यो कुनै पनि सुरक्षा घेराले रोक्न सक्दैन। यो कुरा हेक्का रहोस्।
प्राधिकरण न्याय, प्राधिकरण न्याय।
यहाँहरूका समस्याहरू समाधान गर्नका निम्ति राज्यको तर्फबाट चाहिँ अधिकतम पहल भइरहेको छ।
सरकार न्याय, सरकार न्याय, गरिब जनता मरिसक्यो, न्याय दे। दलाल भ्रष्टहरूको अन्त्य।
दलालीकरण गर्ने काम भयो भने आज सुझाव दिन आएका छौँ, भोलि गर्दनबाट घिसार्दै सडकमा ल्याउन हामी पछि हट्ने छैनौँ। यो कुरा म चुनौती दिन चाहन्छु।
दलालहरू होसियार, दलालहरू होसियार। सहकारी बचतकर्ता संरक्षण महासङ्घमा आबद्ध भएका सम्पूर्ण सहकारीलाई तुरन्त समस्याग्रस्तमा घोषणा गर। हाम्रो फिर्ता गर। सरकार न्याय दे, सरकार न्याय दे। गरिब जनता मरिसक्यो, न्याय दे। दलाल भ्रष्टहरूको अन्त्य गर।
हे सरकार बिचौलिया बनाउने काम बन्द गर। हे सरकार पैसा कमाउने धन्दा बन्द गर। हे सरकार सहकारी पीडितलाई न्याय दे। हे सरकार सहकारी पीडितलाई न्याय दे। सहकारी पीडितलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण सहकारीलाई समस्याग्रस्तमा घोषणा गर। हे सरकार न्याय दे, हे सरकार न्याय दे। पीडित जनता मरिसक्यो, न्याय दे। सहकारी मन्त्री।
सम्पूर्ण यहाँ उपस्थित हाम्रा संयोजकज्यूहरू, उपसंयोजकज्यूहरू र हामीलाई साथ दिएर आउनुभएका पूर्व कर्साप या माधव खड्का सर लगायत यहाँ सम्पूर्ण हाम्रा अग्रपन्थीमा रहेर निरन्तर पीडितको पीडामा मलम लगाउनुपर्छ भन्दै रात दिन खट्नुहुने सम्पूर्ण आदरणीय नेतृत्व साथीहरू, हाम्रा सम्पूर्ण यहाँ उपस्थित महिला नेत्री साथीहरू सम्पूर्णलाई म एकमुष्ट नमस्कार भन्न चाहे यहाँहरू सबैजनालाई। र आज हामी ललितपुरको यो सहकारी प्राधिकरणमा आएका छौँ। जुन सहकारी यो प्राधिकरण हामीले भने जस्तो माग गरे बमोजिम त सबै त्यत्रो अधिकार त यसलाई दिएको छैन, तर पनि हामीले ल्याएको हाम्रो सम्झौता अन्तर्गत आएको यो प्राधिकरण के गर्दैछ यसलाई हामीले अगाडि पनि जानकारी गराएका थियौँ। तपाईहरुले हामीलाई तुरुन्तै छिटोभन्दा छिटो छलफलमा बोलाउनुहोस् कि सधैँ हामी र्याली, सधैँ हामी शक्ति प्रदर्शन गर्दै आउनुपर्ने हो त? आज हामीले सामान्य रूपमा प्राधिकरणका अध्यक्षज्यूलाई भेटघाट गर्ने र अबको तपाईका जुन पीडितहरूलाई न्याय दिलाउनका लागि कदमहरू, तपाईका कदमहरू कस्ता हुन्छन् भन्ने विषयमा छलफलका लागि हामी यहाँ आएका छौँ। र हामीले हाम्रो सम्झौता अन्तर्गत लडेर धेरै साथीहरूले टाउको फुटाएर म स्वयं पनि कैयौँ पटक घाइते भएर हिरासतमा बसेर ल्याएको यो अधिकार हो। यहाँ दायाँ बायाँ बिचौलियासँग मात्र भेटघाट गर्ने, दलालीकरण गर्ने काम भयो भने आज सुझाव दिन आएका छौँ, भोलि गर्दनबाट घिसार्दै सडकमा ल्याउन हामी पछि हट्ने छैनौँ। यो कुरा म चुनौती दिन चाहन्छु। मेरो गर्दन हिजो पनि भाँचिएको हो, यो गर्दन दुई टुक्रा भएर म माटोमा मिल्नु परे पनि पीडितहरूलाई पीडा हुने कामबाट कहिले पनि पछि हट्ने छैन। पीडा दिनेहरूलाई साइड लगाउन र तह लगाउन म पछि हट्ने छैन। यो कुरा यहाँहरूलाई मैले बाचा गरिरहेको छु पटक पटक। र म कहिले पनि बिचौलियाहरूसँग साँठगाँठ गर्ने, बिचौलियाहरूले पैसा बोकेर आए पनि पैसासँग लखेट्ने, पैसा सहित लखेट्ने काम बाहेक अरू केही पनि गरेको छैन। र बिचौलियासँग साँठगाँठ गर्ने कुनै पनि सङ्घ संस्था होस् त्यसलाई छोडिँदैन। यो कुरा हेक्का रहोस् प्राधिकरणका अध्यक्षज्यूलाई म भन्न चाहन्छु। भर्खरै मात्र सहकारी मन्त्री बलराम अधिकारीज्यूको घुस काण्डको कुराहरू आइरहेछ, यत्र तत्र बजारमा सुनिएको छ। तपाईलाई म चुनौती दिन चाहन्छु, तपाईले गरेको सम्झौता अन्तर्गत प्रत्येक महिनाको आइतबार क्याबिनेटमा छलफल गरेर भएका व्यतिथिलाई तुरुन्त रोकथाम गर्दै कार्ययोजनालाई अगाडि बढाउँदै, हामीले दिएका कार्ययोजनालाई अगाडि बढाउँदै काम कारवाही गर्दै जाने र पीडितलाई बचत फिर्ता गराउने भनेको सम्झौता आजसम्म के भयो? एक वर्ष भइसक्यो तपाईसँग गरेको सम्झौता। तपाईँ अस्पतालमा आएर गरेको सम्झौता, म अनसनमा हुँदाखेरि गरेको सम्झौता तपाईँको आँखाले देख्दैन। जसले तपाईसँग चिल्लो चिप्लो र गाँठका कुरा गर्छ त्यसैसँग मात्र तपाईँको कुरा मिल्ने हो भने अब तपाईँको दिन धेरै छैन। तपाईँलाई जनताबाट चुनेर जनताले एक एक मतको कदर गरेर तपाईँलाई त्यो स्थानमा पुर्याएका हुन्। आज तपाईँ सहकारी पीडितसँग आफैले गरेको सम्झौता बमोजिम छलफल गर्न नबस्ने तपाईँ र तपाईँले पटक पटक हाम्रा 5 सदस्य समिति क्याबिनेटबाट पारित गरेर सम्झौता गरे बमोजिम हामीले पठाएको प्रतिनिधि यहाँ पहल सिंह केसीज्यू यहीँ हुनुहुन्छ। किन तपाईँ उहाँसँग भेट्न चाहनुहुन्न? तपाईँले गरेको सम्झौता तपाईँले भुल्नुभयो। तपाईँ कानुनभन्दा माथि हो, मन्त्री कानुनभन्दा माथि हुन्छ भन्नुहोस्, हुन्छ? यही कानुनले तपाईँलाई हतकटी लगाउँछ, विचार गर्नुहोस्। आज तपाईँको दिन होला, भोलि यो जनताको सडकको जनताको हुन्छ। सधैँ एउटैको दिन हुँदैन। त्यो दिन तपाईँले मुख लुकाउने कुनै स्थान हुँदैन, ठाउँ हुँदैन। इभन तपाईँ बस्ने, तपाईँ बुटोलको मान्छे, तपाईँ बस्ने बुटोलमा पनि कुनै गल्लीमा तपाईँलाई टाउको लुकाउने ठाउँ हुँदैन, तपाईँको अनुहार लुकाउने ठाउँ हुँदैन। त्यसैले म प्राधिकरण अगाडिबाट चुनौती दिन चाहन्छु। प्राधिकरणका अध्यक्षज्यूलाई पनि म यहीँबाट होसियारी गराउन चाहन्छु। अध्यक्षज्यूसँग हामीले आज हात मिलाउन आएका हौँ र तपाईँले हात मिलाएर पीडितलाई पीडा दिने काम भएको खण्डमा हामीले ल्याएका सहकारीहरूलाई तत्काल समस्याग्रस्त गराउनु भएन भने हामी तपाईँलाई सजिलै यो कुर्सीमा बस्न दिँदैनौँ, किनकि हामी लडेर रगत पसिनाले ल्याएको त्यो कुर्सी हो।
दिएको छैन। हामी त्यो लडाइँमा त छँदैछौँ, तर आइसकेपछि अब तपाईँहरू के गर्नुहुन्छ त? जनताको एक एक रगतको करबाट त्यो कुर्सी चल्ने हो र त्यो कुर्सीले जनताको रगतबाट चल्ने त्यो कुर्सीले जनताको पीडामाथि मलम लगाउने काम गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ। त्यसैले हामी भन्न चाहन्छौँ, तपाईँलाई आज हामीले ल्याएका फाइलहरू हामी तपाईँ समक्ष पेश गर्छौँ। यसभन्दा अगाडि सचिवज्यूलाई हामीले आग्रह गरेका थियौँ, तपाईँले तुरुन्तै छलफल बोलाउनुहोस्, तर तपाईँहरूले छलफल बोलाउनु भएन। त्यसैले आज हामी एउटा 1% मानिस मात्रै ल्याएका हौँ। यो सिर्फ समस्याग्रस्त नभएका एउटा सहकारीबाट मात्र 5 जना साथी आउनु भनेका मात्र हो। यो हाम्रो फुल शक्ति होइन, यो सामान्य एउटा 5% एउटा सहकारीबाट 5% मात्र हामीले जनशक्ति ल्याएको हो। किनभने तपाईँसँग हामी आज तपाईँसँग बसेर कुराकानी र छलफल गरेर समस्याको समाधान गर्नका लागि हामी आएका हौँ। तपाईँलाई सहयोग गर्छौँ, तपाईँ नडराउनु होला, कुनै पनि राजनीतिक दबावमा तपाईँ नपर्नु होला। हामी यो आग्रह गर्न चाहन्छौँ, किनभने हामीलाई राम्रोसँग थाहा छ यी राजनीतिक दलका शक्तिहरू, राजनीतिक दलका नेताहरू नै सहकारी ठग हुन् भन्ने कुरा हामीलाई थाहा छ। यो बोलिरहेको छु, मलाई डर लाग्दैन। 4 पटक मरेर बाँचेको मान्छे, पटक पटक हत्या गर्न खोजिएको मान्छे, मलाई मर्नसँग कुनै डर छैन। केवल न्याय चाहिएको छ, न्याय पाइएन भने मर्न डराइँदैन। अधिकार कहाँ गएर खोज्नु पर्ने हो त्यो कुनै पनि सुरक्षा घेराले रोक्न सक्दैन। यो कुरा हेक्का रहोस्। तपाईँहरूका विषयमा, तपाईँहरूले गरेका अनियमितताका विषयमा नेसनल रूपमा मात्र होइन, अन्तर्राष्ट्रियकरणसम्म हामीले यो घटनालाई गरिसकेका छौँ। भोलि को कसलाई हतकती राख्ने हो समय आउँदैछ। समय आउँछ, समय बलवान हुन्छ। एक दिन होइन, दुई दिन होइन, 3 दिन होइन, कतिन्जेल सहन्छन् नागरिकले अत्याचार। यो अत्याचारका विरुद्ध हामी अन्तिम साससम्म लड्छौँ। कसैले धम्क्याएर हामीहरूको एउटा कपालको रौँ पनि हल्लाउन सक्दैन। हामीलाई डर भन्ने कुरो छैन, किनकि मृत्यु साथमा लिएर हिँडेको हो। खुसीको अध्यक्ष कहाँ छ? ए ल ल, अनि अरू स्वर्णलक्ष्मी भयो, सन्ध्या नेसनलको यहाँ छ, अनि अरू ल सबै भयो। ज्येष्ठको ज्येष्ठ
ल सबैजना हामी पछाडि हटौँ त, पछाडि म कुन छाप्रिया बसौँ है, सबैजना पछाडि बसौँ।
यो अभिमतको है। यो हाम्रो अस्ति पहिला दर्ता भइसकेको छ, एक महिना भइसक्यो हाम्रो।
ल पछाडि हटिदिनु सबैजना।
नगरपालिकाले गर्छ भने नगरपालिकालाई चिठी लेखेर नगरपालिकाले गर्दैन भनेर नगरपालिकाले प्राधिकरणलाई पठाइसक्यो। हाम्रो चाहिँ यताउता गरेर एक महिना ढिलाइ भइसक्यो, दर्ता भइसकेको छ। दर्ता नम्बर 193 हो, प्राधिकरणले लिइसकेको छ। अभिमतको।
होइन, उहाँको फाइलभित्र छ एउटा एकजना।
भयो।
उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ के